ठिकै, दुई भाइको मिलन त हुन्छ त। तर दिदी चाहिँ परेको छ चौधातिर बस्ने, म यहीँ घरमा बस्ने। पढ्ने त्यो शनिबार मात्र घर आउँथेँ, त्यतिखेर मात्र भेट। साथी हुनुभयो उहाँ, तर दिदीको लभ परेको छ भने मलाई थाहा थिएन। अनि अब इक्जाम सकिने बित्तिकै अनि इक्जाम सकिएको घरमा बस्दाखेरि उहाँले भन्नुभयो कि बाबु यतातिर आइजाऊ, अब तिम्रो परीक्षा पनि भ्याइसक्यो, यता राजदरबारतिर घुमाइदिउँला भनेर गएको। अनि त्यतै जाँदाखेरि राजदरबारतिर घुमाउनु भयो। दाजु भनेर कुरा गर्थेँ फेसबुकमा। त्यहाँ बर्थडे छ भनेर गएँ कि, अनि त्यहाँ बर्थडेमा चाहिँ बस्दाखेरि त्यहाँ अब बर्थडेमा त धेरै मान्छे हुन्छन्, त्यो नवराजको बहिनी सुस्मिता भन्नेसँग गएर बसेकी हो अरे।
सुस्मिता
नवराजको बहिनीको र हामी दिदीको, हजुर एसएलसी दिने साथै 10को, त्यही भएर चिनजान भएर रहेछ।
साथी
झुटो अब त्यो त उहाँ के भन्यो त्यो थाहा भएन। यहाँ जाँदाखेरि चाहिँ त्यहीँ जान्छु भनेर बर्थडेमा जान्छु भनेर गएँ कि। जाजरकोट गएँ, जाजरकोट गइसकेपछि त्यसले यसो नसाहरू प्रयोग गर्दो रहेछ, चुरोट रक्सी अनि अब त्यो ट्याब्लेटहरू खान्थेँ। अब त्यो जराको ट्याब्लेट भन्थ्यो, मलाई के थाहा त्यो ट्याब्लेट के को ट्याब्लेट हो भनेर। अनि त्यतिखेर आउँदाखेरि त यतिका दिनसम्म कहाँ गएको थिएँ भन्दाखेरि चाहिँ पारी गाउँ घुम्न भन्दाखेरि कसको घरमा भनेर नवराजको घरमा भनिसकेपछि अनि त्यहाँ किन गएको थियो त भनेर दिदीले मलाई गाली गरे। अनि किन र भनेर पहिला त लभ थियो तँसँग, आजकल त ब्रेकअप भयो धेरै भइसक्यो, किन गइथिस् किन गइथिस् भनेर दिदीले चाहिँ गाली गरे। भने कि ठिकै छ, लभ नगरेर ठिकै गरिछस्, त्यसले त गाँजा चुरोट रक्सीहरू तिनी ट्याब्लेट स्याब्लेट प्रयोग गर्दो रहेछ भने दिदीले।
देख्नुभयो
मलाई पनि खाऊ खाऊ भनेको, मैले चाहिँ खाएन। जङ्गलतिर जान्थेँ, ल 5-6 जना हुन्थे, अनि जङ्गलतिर जान्थेँ। घरदेखि पछाडि जङ्गल छ नि, मैले मोबाइल ल्याएको थिएन। यहाँ आउँदा चाहिँ अनि यतिका दिनसम्म कहाँ गइथिस् भन्दाखेरि मैले घर भन्दाखेरि चाहिँ त्यसले भने गलत हो, दाजु चाहिँ भन्थे, भिनाजु चाहिँ भन्ने यति भन्थे। भिनाजु अब दिदीको बिहे नभएकोलाई जसलाई भए त्यसलाई त भिनाजु त भन्नु परेन, बाटोतिर हिँड्ने तपाईँ पनि भिनाजु हुन्छ भनेर त ऊ भन्न मिलेन। तर त्यत्तिकै झुटो आरोप चाहिँ लगाएको हुन्। त्यो भिनाजु त म जो पाएँ त्यसलाई किन भन्ने, दिदीको बिहे नै भएको छैन, घरबाट अब बिहे गएर अब त्यहाँ अब माइतै गएको छु, अब जसले बिहे गरेको त्यसलाई अब भिनाजु भन्ने हो, जो पाए त्यसलाई त भिनाजु भन्ने। तर यस्तो भर्खर त एसएलसी दिन्छ, त्यो अझ उमेर भर्खर 17 वर्षको भयो, बरु जे गरे पछि गर्लेस्, आजकल राम्रोसँग पढ, अनि तेरो उमेर पनि पुगेको छैन चाहिँ भन्नुभयो ड्याडी मम्मीहरूले। घरमै भन्नुहुन्थ्यो, तर त्यो जात मिल्दैन, क्या मिल्दैन, हलाउनु मिल्दैन, त्यो चाहिँ भन्नु भएन। हान्ने कुकुरले खेद्दै लिन्थ्यो, फेरि आउने ढोका हान्ने,
मतलब ढोका हान्ने भन्नाले ढोकामा हान्ने नि,
माथि छानामा हानिदिने ढुङ्गाहरू।
ढुङ्गा हान्ने किन रहेछ त्यो?
त्यो अब खै किन अब तिनीहरूलाई थाहा होला भयो, अब कि दिदीलाई उठाउन हान्नेका हुन् तिनीहरूले, कि अब आफै हानेका हुन्, त्यो त अब तिनीहरूलाई थाहा होला। माथि फेला परेको बेला चाहिँ सुम्झाएर पठाउन्। अब त्यहाँ चाहिँ ड्याडीलाई हातपात गर्नु खोज्नु भयो, अनि ड्याडीले दाइलाई बोलाउनु भयो। दाइलाई बोलाइसकेपछि हामी त्यहाँ गयौँ। अनि तिनीहरूलाई उता लिँदाखेरि चाहिँ विनोद मल्ल र त्यही के भन्ने त्यो लोक हो कि के भन्नेले चाहिँ समातेर ल्याइसकेपछि म नि त्यहाँनिर छु, सामु छु, तिनीहरूको सामु छु, सूर्य तरवार ल्याएर आइज, यहाँ एक दुईजना मान्छेलाई काट्नुपर्छ भने तिनीहरूले काट्नुपर्छ भनिसकेपछि आज त्यो अर्काको गाउँमा आउने, आज तरवार सरुवालको कुरा गर्ने भनेर चाहिँ एकचोटि चाहिँ गालामा हानेका हुन्। तर्फीमा यहाँ केटाले गर्ने केटीले नगर्ने, टावरमा गएर हेरे हुन्छ बोला कि नै त्यो हामीलाई पनि थाहा छैन। अब त्यो त टावरमा गएर सिम हालेर हेर्न मिल्छ त, त्यही गरेर मिल्छ। अब बच्चामा पेट छ भने त मिक्स नहुनुपर्ने, मिङ्स घर भया भइ गर्थे, अब त्यो थाहा भएन। मिङ्स त हुन्थ्यो, अब त्यो बच्चा भयो त्यो हामीलाई थाहा भएन।
गलत हो
गलत हो यो त, झुटो, तिनीहरूले झुटो आरोप लाए, फसाउँछु भनेर त झुटो आरोप लायो होला तिनीहरूले, त्यो थाहा भएन।
भन्ने कुरा आएको थियो हो,
अब हामीले चाहिँ तेरो मोबाइल खै भन्दाखेरि भेरी नुहाउन गएको बेला बगेको भन्ने हो दिदीले भने। आफै आए यहाँ कहीँ सोद्धाखेरि कति काफल खान आयौँ भन्ने, कति विनोदको घर घेरा हाल्न आयौँ भन्ने, अनि त्यस्तो त्यस्तो कुरा गरे।
त्यस्तो कुरा गरेर।
यहाँ त यहाँको गाउँले चाहिँ नियन्त्रण लिएर पुलिसलाई बुझाउने गरेर यहाँदेखि तल हामीले ल्याउन, उतादेखि पुलिस आएर समातेर उता पठाउँ भन्ने त्यस्तै क्रममा तिनीहरू चाहिँ भेरीमा हाम फाले हुन्। फोन गरेर डाक्यौँ, फेरि तिनी केटाहरू आइसक्यो भनेर चाहिँ डाक्यौँ। अब होइन त्यो अब त्यही सिम हालेपछि थाहा हुन्छ भन्छन्, त्यही सिम हालेपछि प्रमाण निक्लिजाला, त्यो चाहिँ थाहा भएन। दिदीले डाक्यो भने त्यो थाहा भएन, त्यो त झुटो आरोप हो। अब त्यो डाक्यो कि नै त्यो त अब सिम हालेर थाहा होला, उहाँ सिम हालेपछि।